चमत्कारलाई मुख्य बनाउँछन्। यिनीहरूले के गर्छन्? चिन्ह, अचम्म र अलौकिक अनुभवद्वारा मानिसहरूलाई प्रभावित गर्न खोज्छन्। यिनीहरूले यस्ता यस्ता दृश्यहरू देखाउँछन् कि उनीहरूलाई यति धेरै सेटिस्फाई र यति धेरै यो एक दिन नाश हुने शरीरको लागि यति धेरै आनन्द दिन्छन् कि उनीहरूले त्यो कुरालाई फिलिङ गरेर उनीहरूले अनुभव गर्छन् माथिको, र त्यही अनुभव गराउनेलाई नै उनीहरूले के सोच्छन् त भन्दाखेरि यही नै हो है। संसारमा एउटा कहावत, एउटा भनाइ छ कि आइज म तँलाई यहाँ स्वर्ग देखाइदिन्छु। हो, इन्डियातिर जाउँ हामी कुनै ठाउँमा, त्यतातिर त त्यो एउटा बोलीको शैली नै त्यस्तै छ, थाहा छ हामीलाई, यो बोलीको शैली नै त्यस्तै छ, आओ म तिमीलाई स्वर्ग देखाइदिन्छु। बाइबल अनुसार परमेश्वरले यहाँ मानिसहरूले स्वर्ग देख्दैन। बाइबल अनुसार मानिसको जुन यो रगत र मासुको शरीर छ, यो सिँगै स्वर्ग जाँदैन कहिले पनि। रूपान्तर हुँदा पनि यो शरीरबाट अर्को शरीर, स्वर्गीय शरीरमा रूपान्तर भएरै जाने हो। तर आज तपाईहरूको कानमा यो कुरा पुगिरहेको होला, कतिले मैले देखेर आएको छु भन्छ। यिनीहरू झुटा झुटा क्रिस्टहरू हुन्। परमेश्वरको वचनलाई बिगार्छन् यिनीहरूले। बाइबलका केही सत्य कुरा राखेर तर सत्य, महत्त्वपूर्ण सत्यलाई चाहिँ अस्वीकार गर्छन् यिनीहरूले। महत्त्वपूर्ण सत्यलाई चाहिँ यिनीहरूले अस्वीकार गर्छन्, तर केही सत्य चाहिँ राखेर, किनकि मानिसहरूलाई एट्र्याक्सन गराउनु छ, मानिसहरूलाई ऊप्रति तान्नु छ नि त, त्यो कारणले। आज कहाँ जाँदैछ संसार? कतिपय कुराहरू मैले तपाईँहरूको बिचमा यो किन भनिरहेको छु त भन्दाखेरि, किनभने संसारमा धेरै छन् बाइबल पढ्नेहरू, तर बाइबलको ठेट उसको शिक्षा जो एउटा पाप क्षमा, उद्धार, मुक्ति, स्पिरिचुअल लाइफ, आत्मिक जीवन, स्वर्गीय जीवन, अनन्त जीवनको कुरा जब आउँछ त त्यहाँ एउटा मध्यस्थकर्तालाई देखाएको छ। तर त्यो मध्यस्थकर्तालाई पनि विश्वासद्वारा आज हामीले हाम्रो मोक्ष हुने हो। तर आज यस्ता यस्ता व्यक्ति आइसकेका छन् जसले चाहिँ भरमाउनलाई ठुला ठुला चिन्हहरू, ठुला ठुला असल काम गरेर देखाएका छन्। असल काम उनीहरूले भरिभराउ गरेका छन्। गरिबलाई खाना दिने, उजाड जमिनमा पानी ल्याउने, यो काम भइरहेको छ बराबर। तर आज आत्मिकी जीवन मानिसहरूको सुकेर गइरहेको छ। यो कुरा हामीले बुझ्न धेरै जरुरी छ। अहङ्कारी हुन्छन् यिनीहरू, आफूलाई विशेष अधिकार भएको व्यक्ति ठान्छन् यिनीहरूले। के यिनीहरू क्रिस्ट जस्तै देखिन्छन्? के यिनीहरू क्रिस्ट जस्तै देखिन्छन्? धेरै अवस्थामा हो त। झुटा क्रिस्टहरूको उनीहरूको खतरनाक तरिका, रणनीति यही हो कि होइन, उनीहरू शैतान जस्तो देखिँदैनन्, शैतानिक जस्तो देखिँदैनन्। उनीहरू देख्दाखेरि एकदमै यिनीहरू तपाईँहरूको बिचमा प्रेमका कुराहरू गर्न सक्छन्, शान्तिका कुरा गर्न सक्छन्, धार्मिक भाषा प्रयोग गर्न सक्छन्, चमत्कार देखाउन सक्छन् उनीहरू तपाईँहरूको बिचमा। तर उनीहरूको सन्देश अनन्त साँचो क्रिस्टबाट मानिसहरूलाई टाढा लैजान्छ, साँचो क्रिस्टबाट मानिसहरूलाई टाढा लैजान्छ। उनीहरूको सन्देश चाहिँ त्यस्तो खालको हुन्छ, वान म्यान सो गरिरहेका हुन्छ उनीहरू। त्यही भएर त प्रभु येशूले चाहिँ भेडाको भेषमा आउनेछन् भनेर चेतावनी दिनुहुन्छ। कसरी दिनुभएको त भन्दाखेरि यिनीहरूको भएन, केही केही सत्यलाई राख्छन् तर मुख्य मुख्यहरूलाई यिनीहरूले राख्दैनन् क्या। असली जुन सिद्धान्त छ नि त्यसलाई राख्दैनन् क्या।